इटहरीको यो अहिले हामी मुख्य चोकमा छौँ। आगलागी भएको 5 घन्टा बितिसकेको छ र अझैसम्म पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। केही बेर अगाडि हेलिकप्टरले उद्धार गरेको दृश्य पनि तपाईँले हेरिसक्नु भएको छ कि छैन भने च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। अझै पनि यो क्रेनले आएर क्रेनबाट पाइपमाथि तानेर दमकलबाट पानी लाउने काम भइरहेको रहेछ। अहिले बिहानै 9, 9:30 बजे सुरु भएको यो आगलागी हाल दिउँसोको 2 बज्दा पनि पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। अझै पनि हामी भित्री भागमा आगलागी भएको धुवाहरू उडिरहेको हामी देख्न सक्छौँ। निकै प्रयास जारी छ। इटहरी उपमहानगरपालिकाको दमकल, रामधुनी, बेलबारी, कोशी गाउँपालिका, धरान, विराटनगर सम्पूर्ण इटहरीका आसपासका दमकलहरू यतिखेर तैनात छन्। इटहरीको मुख्य चोकमा यसै आगो निभाउन लागि साथ सहयोग गर्नको लागि तैनात छन्। नेपाल पुलिस, सशस्त्र प्रहरी, नेपाली सेना सम्पूर्णको उपस्थिति पनि हामी यहाँ देख्न सक्छौँ। इटहरीका नगर प्रहरीहरू पनि यतिखेर स्ट्यान्ड बाई हुनुहुन्छ। बिहानदेखि हालसम्म कुनै पनि मानवीय क्षति नभए पनि जनधनको ठुलो क्षति भएको हामी अनुमान गर्न सक्छौँ। यो 10 तले भवनमा ठिक्क बीच भागमा आगलागी सुरु भई हाल त्यही भागमा आसपास आगलागी कायमै छ। निकै नै गाह्रो भइरहेछ अहिले यो आगो नियन्त्रण लिनको लागि। यहाँ हामी देख्न सक्छौँ एकदमै नेपाल पुलिस फोर्सका सम्पूर्ण टिमहरू यहाँनिर तैनात हुनुहुन्छ। क्रेनको मार्फत पनि यो आगो नियन्त्रणमा लिन कोसिस गरिँदैछ। नेपाली सेनाको एकजना प्रतिनिधि हामी त्यहाँ देख्न सक्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्पूर्ण टिम यतिखेर एकजुट भएका छन् यसै इटहरीको आगो नियन्त्रण गर्न लागि। अहिले यो सामाजिक सञ्जालमा निकै एउटा चर्चाको विषय पनि रहेको छ यो इटहरीमा जुन भइरहेको आगलागीको घटना। क्रेन मार्फत तपाईँ देख्न सक्नुहुन्छ, क्रेन मार्फत यसै क्षेत्रको आसपासको दृश्य पनि तपाईँलाई म देखाउन चाहन्छु। यहाँको यो दृश्य हेर्ने अनि त्यतिकै उपस्थित हुनुहुन्छ। यहाँ वरिपरि जनसभा पनि यतिकै उपस्थित छ। नेपाल प्रहरीको भ्यानहरू उत्तिकै उपस्थित रहिरहेको छ। बिहानदेखि नै यो आगोलाई नियन्त्रणमा लिने कोसिस जारी छ। अग्लो भवन भएको कारणले गर्दा अलिकति कष्ट सहनु परिरहेको छ यो नियन्त्रण लिनुको लागि। पक्कै पनि यो देख्नु भएको थियो कि थिएन, नेपाल प्रहरीको दमकल पनि यहाँ सहायताको लागि उपस्थित भएको हामी देख्न सक्छौँ।
विशाल क्रेन हामी देख्न सक्छौँ। यसको मार्फत माथि जाने कार्य पनि हुन गइरहेको छ। नेपाली सेनाको वर्दीमा हामी विभिन्न देख्न सक्छौँ। दमकलहरू स्ट्यान्ड बाई बसेका छन्। विभिन्न पालिकाका दमकलहरू लगभग लगभग 10वटा जति दमकलहरू हामी यसै वरिपरि आसपासमा देख्न सक्छौँ। आज इटहरीको लागि एकदम दुःखद दिन। यो क्रेन मार्फत अहिले दमकलको पाइपलाई माथि लाने काम भइरहेको छ। इटहरीमा अवस्थित यो सेन्ट्रल प्लाजाको भवनमा यो अहिले आगलागी भइरहेको छ। दमकलबाट यसरी पानीको पाइपबाट माथि लाने काम हुँदैछ, तर अझै पनि र अब दमकलको पानी खोल्ने काम हुँदैछ। यो पानीको फोर्सले माथि जुन अहिले भएको आगलागीलाई नियन्त्रण गर्ने प्रयास हुँदैछ। ल यतिखेर पानी माथि चढेछ। र अन्ततः यो इटहरीको मूल बाटो पनि यतिखेर खुल्ला भइसकेको छ। 5 घन्टा निरन्तर इटहरी मुख्य बजार चोक बन्द थियो। यतिखेर गाडीहरू मुख्य चोकबाट बाटो खुल्ला गरिसकेको छ। तर पनि अझै पनि यो इटहरीको आगलागी पूर्ण रूपमा नियन्त्रणमा भने आइसकेको छैन। क्रेनको मार्फतबाट यसरी नियन्त्रणमा लिने काम भइरहेको छ। दमकलहरू तपाईँ देख्न सक्नुहुन्छ, एकदमै सम्पूर्ण आसपासका नगरपालिकाहरूको दमकलहरू यतिखेर यहाँ सहयोगको लागि तैनात छन्। बिहानदेखि यस आगलागीले नियन्त्रण गर्ने प्रयास जारी नै छ। र यतिखेर हामी आगलागी भएको भवनको यो तल्लोपट्टि भागमा आएका छौँ। यो आगलागी जहाँ भएको थियो इटहरी मुख्य चोकको यो सेन्ट्रल प्लाजाको मुख्य भवन तलतिर यसरी पानी जमेर अहिले पोखरी वा ताल जस्तै भएको छ। अब यसै पानीलाई निकाल्ने काम पनि भइरहेको छ। सम्पूर्ण जति माथि पानी दमकल मार्फत लागिएको पानी सबै अन्त्यमा बगेर तल्लोपट्टि भागमा आएर यसरी जम्मा हुँदैछ। र यहाँनिर चाहिँ यो पानीलाई बाहिर निकाल्ने काम पनि भइरहेछ मोटर मार्फत। यो सम्पूर्ण जमेको पानीलाई अब बाहिर निकालेर नालीबाट निष्कासन गरिनेछ। अब लगभग 5 घन्टाको लामो समयपछि यो आगो नियन्त्रणमा करिबन आइसक्न आँटेको छ। मात्रै केही धुवाँ धुवाँ पनि मात्रै बाँकी छ। यसरी क्रेनबाट पनि आगो नियन्त्रणमा गर्ने काम भइसकेको छ। यसरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सम्पूर्ण टोली यतिखेर अझै पनि फिल्डमै हुनुहुन्छ। इटहरीका नगर प्रहरीहरू पनि यतिखेर हामी देख्न सक्छौँ एकदमै खटिराख्नु भएको छ यो आगो नियन्त्रणमा लिनको लागि। लगभग अब आगो नियन्त्रणमा आइसकेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। निकै लामो 5 घन्टाको लामो पछि आगो नियन्त्रणमा अब आइसकेको छ।